कोहर्टको फर्स्टको पनि सिद्धियो। अब एउटा हजुरहरूलाई मैले यहाँ अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, हजुरहरूले जति पनि एसाइनमेन्टहरू यहाँ सरहरूले दिनुभएको छ, एक हप्ताभित्र तपाईँहरूले त्यो सिद्ध्याउनु होला, होइन? मतलब उहाँहरूले भनेअनुसारको अघिल्लो त गरिसक्नु भएको होला। त्यो एसाइनमेन्टहरू यहाँ हाम्रो के छ भने हामीले तपाईँहरूलाई पहिला पनि भनेको थियौँ, हामीले त्यहाँ एज के अरे assignment as a learning, assignment as a for learning, assignment of learning भनेर हामीले तिन प्रकारका एसाइनमेन्टहरू हुन्छन् भनेर हामीले भनेका थियौँ। त्यसमध्येको दुईवटा सरहरूले तपाईँहरूको अब्जर्भेसन पनि गर्नुभएको छ, तपाईँहरूले प्रस्तुतिकरण गरेको, तपाईँहरूले दिएको फिडब्याक एकअर्कालाई दिएकोबाट सरहरूले इभ्यालुएसन गर्नुहुन्छ र त्यो चाहिँ तपाईँको अब र तपाईँहरूले त्यसमा चाहिँ जो एसाइनमेन्टहरू छ ती सबै कुराहरू समय त्यहाँ राख्नु होला एउटा। अर्को चाहिँ तपाईँलाई मैले अब हाम्रो अफ लर्निङ भन्छ, त्यसमा चाहिँ हाम्रो पाँच के अरे प्रत्येक के अरे मोड्युलका दुई दुईवटा क्वेसन हुन्छ 5 नम्बरका र 15 15वटा के अरे मल्टिपल चोइस क्वेसन हुन्छ, होइन? 75वटा मल्टिपल चोइस क्वेसन हुन्छ र 10वटा क्वेसनहरू हुन्छ, सब्जेक्टिभ क्वेसनहरू हुन्छ। त्यो तपाईँहरूले त्यही आफूले यही भित्र काम गरेको आधारबाट त्यहाँहरू आएको हुन्छ क्वेसनहरू। त्यो कुरा तपाईँहरूसँग म अहिले नै सल्लाह गर्छु। त्यो कुन मैले चाहिँ नि अब यता तिज पनि आइसकेको हुनाले हाम्रो म्याडमहरूलाई पनि सहमति राख्नु पर्यो, होइन? हामीलाई पनि राख्नु पर्यो। ल, कति गते हामीले अब भेट्छौँ? मैले सोचेको चाहिँ ढिला किन गर्ने, 19 गते गर्ने भन्ने सोचेको छु, होइन? 19 गते भनेको आज 15 हो, आज 15 हो, 16 हो, अब 3 दिनपछि ठिक छ। 19 गतेलाई ठिक छ। 19 गते 7 बजेदेखि 10 बजेसम्म 3 घन्टाको तपाईँहरूको मुडलमा त्यो अपलोड गरिएको हुन्छ। त्यहाँ मैले त्यही दिन मात्रै खोलिन्छ, त्यो 7 बजे खोलिन्छ, 10 बजे तपाईँले त्यसलाई फिनिस गर्नुपर्छ, सक्नुपर्छ, सबमिट गरिसक्नुपर्छ। त्यहाँ अलिकता मैले फ्लेक्सिबिलिटी चाहिँ राखिदिएको हुन्छु, किनभने राखिदिएका हुन्छौँ हामीले फ्लेक्सिबिलिटी चाहिँ के भने अब त्यो टोटललाई चाहिँ 10 अब 15-15 मिनटमा भन्ने भन्दा पनि त्यसलाई टोटलमा चाहिँ सक्ने गरी 75वटालाई र 10वटा क्वेसनहरू सर्ट क्वेसनहरू हुन्छ, त्यो क्वेसनहरूलाई सल्भ गर्ने गरी 3 घन्टाको चाहिँ किनभने योभन्दा अघिल्लो अभ्यासबाट पनि त्यो सिद्ध भइसकेको छ, त्यो भित्र सकिने रहेछ त्यहाँ, होइन? त्यसलाई त्यो कुरा हुन्छ। त्यस कारणले मैले 19 गतेको दिन 7 बजीदेखि 10 बजीसम्म सबै सर म्याडमहरूले तपाईँको त्यो ल्यापटप यहाँ मैले धेरैलाई कतिपय यहाँ कुरा एउटा चाहिँ कुराहरू आउँछ क्या, मैले भन्छु ल्यापटपबाट आउनुहोस्, ल्यापटपमा काम गर्नु भन्यो, एक दुईजना सरहरूले अब अलिकति त्यस्तै, तर चाहे ल्यापटप होस् चाहे चाहिँ नि ऊ होस्, त्यसमा चाहिँ नि तपाईँहरूले त्यो सबमिट गरिसक्नु पर्ला है। के मिन प्रसाद सरले केही भन्नु खोजे?
सर बिहानको 7 बजे, बिहानको 7 कि बेलुकाको 7 भनेर सर?
बेलुकाको।
ए हस् सर, हस्।
बिहान त बिहान हामी अब अरू अरू काममा हुन्छौँ, भ्याइँदैन। बेलुका 19 गते 7 बजीदेखि 10 बजे है त। आफ्नो चाहिँ नि यो मेरो नेट गयो के भन्न पाइन्न त्यो बेला, किनभने डाटा साटा लिएर ट्याक्क बस्नुपर्छ। त्यो हजुरलाई जानकारी गराउँछु, किनभने त्यो टाइमभित्र त्यो सबमिट गर्नुपर्छ। एउटा के हो भने
शुभाकर सर, 6 बजेदेखि 10 6
यस्तो 6 अलि चाँडै हुन्छ कि भनेर
यो 6 देखि 10 गरौँ न सर।
10 नै
कहिले लाइन जान्छ के हुन्छ?
6 देखि गर्ने भन्नुहुन्छ भने ठिक छ।
7 गरौँ सर, 7
6 देखि 10
भन्नु 7 कि हजुर
6 देखि 10 गरौँ सर।
6 देखि 10 त 4 घन्टा त हुँदैन सर, 4 घन्टाको हुँदैन, 3 घन्टा हो टाइम। 6 देखि 9 भनौँ न, होइन?
होइन, 7देखि 10 ठिक हुन्छ सर। खाना खाएर
6देखि 9 नै ठिक होला।
6देखि नगरौँ सर, 7देखि नै गरौँ।
बिचमा खाना हो, 7देखि बिचमा खाना खानु पर्यो नि त।
तिजकै दिन परेछ
तिजको दिन होइन, 19 गते, 30 गते, 19 गते होइन, तिज हो र होइन?
होइन। होइन, तिज भनेको होइन, खाना खाएर बस्नु पर्यो, बिचमा खाना खान जान त मिलेन।
19 गते त तिज हो नि सर।
हजुर
होइन, 19 गते तिज कहाँ हुन्छ?
22 गते हो तिज त।
ए
20 गते, 21 गते।
गुरुआमा 19 गते तिज होइन हौ, तिज त अहिलेदेखि नै लागिरहेछ, तर अब केही टाइम
के साह्रो हतार लागेको तिजको।
तिज भन्दा
19 होइन र अनि
होइन होइन, भइगयो त, सरले भनिहाल्नु भयो, त्यसैमा गरिहाल्नु न,
19 गते गर्ने सर, 19 गते। यो लामो भयो भने
बिर्सिन्छ, फेरि बिर्सिन्छ, पढेको बिर्सिन्छ गइन्छ नि, भोलि नै हाने पनि हुन्छ।
19 गते तिज होइन कि 22 गते हो तिज?
होइन होइन,
21 गते, 21 गते, 21 गते।
ठिकै छ, 19 गते राखौँ सर, 19 गते।
होइन होइन, 19 गते गरौँ, ठिक छ। ल, धेरै ढिला नगरौँ, किनभने 16
नगरौँ सर, तपाईँले भनेकै ठिक छ सर, भइहाल्यो। विवाद
ल, 7 बजे तपाईँहरूलाई अप्ठ्यारो होला भनेर 7देखि 10 भनेको हो, 6देखि 9 पनि गर्न सकिन्छ।
सबै
तपाईँहरूले
सरको आवाज सुनेको छैन सर, हजुरले बोलिरहनु भएको छ।
मेरो आवाज सुने होइन?
सुनेको छ सर, हामी सुनेको कुरा।
अब ल 19 गते, 19 गते 7 to 10 गरौँ, खानासाना खाएर कुल भएर चाहिँ नि कुरा गरौँला। 7 to 10 गरौँ, त्यो 19 गते गरौँ, त्यसपछि तिज मान्न सजिलो हुन्छ हामीलाई होइन? ल, अब यति भन्दै तपाईँहरूलाई सम्पूर्णलाई हाम्रा अब अरू सरहरूलाई त मैले भनिनँ, अब युजिसीको सरलाई सरको फोन पनि उठेन, मैले मेल पनि गरेको थिएँ उहाँ, र अर्को चाहिँ हामी आउँदैनौँ पनि भन्नुभएको थियो, मलाई विकासजीलाई मैले फोन गरेको थिएँ। शान्तिरामजीले के भन्नु खोज्नु भयो?
सर, यो क्वेसनहरू 10वटा अब्जेक्टिभ भन्नुभयो, 75वटा
75वटा अब्जेक्टिभ हुन्छ, 5 5 15 15वटा, अनि दुई दुईवटा सब्जेक्टिभ क्वेसन हुन्छ क्या, 10वटा हुन्छ।
ए,
त्यो तपाईँको मुडलमा अपलोड भएको हुन्छ, तपाईँको प्रत्येक कोड त्यहाँ जसरी तपाईँहरू अहिले जानुहुन्छ नि, त्यहाँ क्लिक गर्दै गयो, तल लास्टमा चाहिँ नि हुन्छ एसाइनमेन्ट दुईवटा हुन्छ, एउटा चाहिँ नि क्विज हुन्छ होइन, प्रत्येकको अलग अलग।
सर, हामीले टाइपिङ गर्नुपर्ने हुन्छ सर एन्सर?
टाइप त्यहीँ गरे पनि हुन्छ, बाहिर गरेर त्यहाँ अपलोड गरे पनि हुन्छ। त्यो सब्जेक्टिभ क्वेसनको कुरा अब मल्टिपल चोइस त त्यही टिक टिक लाउने हो नि, टिक लाउने हो नि, त्यही त्यसैमा लाउने हो है त। त्यो त अभ्यास
3 घन्टा हो सर होइन?
दुइटै गरेर 3 घन्टा हो सबै गरेर टोटल।
मल्टिपल चोइस मात्रै भए चाहिँ राम्रो हुन्थ्यो सर। अब फेरि स्टुडेन्ट
हजुर,
क्वेसन प्रत्येक मोडलमा
मल्टिपल चोइस मात्रै भए चाहिँ राम्रो हुन्थ्यो।
बुझिनँ मैले कुरा।
होइन सर, मल्टिपल चोइस मात्रै हो कि जस्तो लागिरहेको थियो मलाई।
होइन होइन, सब्जेक्टिभ दुईटा हुन्छ, दुई दुईटा हुन्छ सबैको, 5-5 नम्बरको हुन्छ, छोटो हुन्छ, धेरै नातिनु न त्यहाँ तपाईँहरू खालि एउटा चाहिँ नि।
हुन्छ।
ल, अब यति कुरा गरौँ, अब धेरै लामो टाइम हुन्छ, डिन सर यहाँ हुन्छ। ल, अब आदरणीय डिन सरलाई म यो क्लोजिङ सेसनको अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्दछु। र मैले अब हाम्रो तर्फबाट, डिन कार्यालयको तर्फबाट पहिलो भन्दा पनि म सरहरूकै तर्फबाट तिनजनाको मैले फिडब्याक त सरहरूले रेफ्लेक्सन आफ्नो राखिदिनु होला। म सर्वप्रथम मैले चाहिँ नि फिडब्याकको लागि अथवा चाहिँ नि तपाईँको रेफ्लेक्सन जम्मा दुई, धेरै लामो नगरिदिनु होला प्लिज होइन, किन हामीले डिस्कस धेरै गरेका छौँ, त्यो बेला पनि हामीले तपाईँहरूको कुराहरू लिइरहेका छौँ। 2-2 मिनटको मैले 2-3 मिनटको बढीमा चाहिँ मैले तिनजनाबाट लिन्छु। सर्वप्रथम मैले हाम्रो सिरा क्याम्पसबाट अनिल कुमार मण्डलजीलाई अनुरोध गरेँ। ल।
धन्यवाद सर। डिन सरलाई नमस्कार अनि सहायक डिन सरलाई पनि नमस्कार। अनि सबभन्दा पहिला त डिन कार्यालयलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले युजिसीको सहकार्यमा यस्तो हाम्रो प्रोफेसनल डेभलपमेन्टको लागि यस्तो राम्रो कार्यक्रम ल्याउनु भयो र हामीलाई यसमा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र वास्तवमा यो कार्यक्रमबाट मलाई लाग्छ हामी धेरै नै लाभान्वित भएका छौँ। यो हाम्रो सोचमै एउटा चेन्ज भएको छ होइन। पहिला जुन हाम्रो माइन्ड सेट थियो क्लासरुममा कसरी प्रवेश गर्ने, कसरी प्रस्तुत हुने होइन, कसरी एक्टिभिटिजहरू गर्ने, त्यसमा त मलाई लाग्छ एकदमै हाम्रो अपलिफ्टिङ भएको छ।
प्लिज म्युट गरिदिनु अरूले है।
एकदमै अपलिफ्टिङ भएको मलाई महसुस भएको छ। हामी एकदम कसरी कक्षा कोठालाई जीवन्त बनाउने, कक्षा कोठालाई कसरी हामीले व्यवहारिक आफ्नो जीवनसँग जोड्ने, कसरी हामीले आफ्नो यो स्किल्सहरूलाई होइन, नलेजहरूलाई हामी एउटा उद्यमशीलतासँग जोड्ने, त्यस्ता कुराहरू हामीले एकदम सक्रियतापूर्वक होइन र सहजपूर्ण तरिकाले हामी सिक्न पायौँ, फेस टु फेस मोडबाट पनि र यो अनलाइन मोडबाट पनि।
साँच्चै नै यो हाम्रो लागि एकदम, म जस्ता यो प्रोफेसनमा भर्खर भर्खर आउनुभएको साथीहरूलाई अबको आफ्नो पेसामा उहाँको वृत्ति विकासको लागि होइन, एकाडेमिक विकासको लागि साँच्चै नै यो एउटा कोसे ढुङ्गा साबित हुनेछ र उहाँहरूलाई यो आफ्नो प्रोफेसनल साथै विद्यार्थीहरूको उच्च भविष्य निर्माणमा सहयोग पुर्याउनेछ। र हामी सरलाई बाचा पनि गर्न चाहन्छौँ कि यो जुन हामी स्किल्सहरू गेन गऱ्यौँ, जुन कुराहरू हामी सिक्यौँ, यसलाई हामी आफ्नो कक्षा कोठामा प्र्याक्टिकल्ली होइन एकदम सक्रियतापूर्वक लागू गर्छौँ भन्ने सहित म आफ्नो सानो रिफ्लेक्सन अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद सर। एकदमै हाम्रो मुख्य कुरा नै त्यही हो। हामीले यहाँ जति सिकेको कुराहरू छ त्यो सिकेको कुरालाई एक अर्कामा सेयर गर्ने र कक्षा कोठामा प्रयोग गर्ने मुख्य कुरा नै तपाईँको यही नै हो। त्यस कारणले म अब ढिलो नगरिकन म अब हाम्रो म्याडम कमला सुवेदी म्याडमलाई म अनुरोध गर्छु। कमला सुवेदी म्याडम।
हुन्छ सर, आदरणीय डिन सर, सहायक डिन सर लगायत फेसिलिटेटर सम्पूर्ण सरहरूमा नमस्कार। हामीले यो कार्यक्रम जुन डिन कार्यालयबाट हामीलाई प्राप्त भयो, यसमा हामीले पनि सहभागी हुने मौका पायौँ। यसमा अत्यन्त लाभान्वित भएको महसुस भएको छ। योभन्दा अगाडि हामी शिक्षण गर्दाखेरि जुनका रूपमा हामी अगाडि कक्षामा जान्थ्यौँ, त्यसमा चाहिँ आमूल परिवर्तन गर्नुपर्ने रहेछ, विद्यार्थीलाई कसरी चाहिँ शिक्षण गरिनुपर्ने रहेछ र यो यसबाट जीवन र सिकाइलाई कसरी जोड्न सकिन्छ र यस साथसाथमा उद्यमशीलतालाई सिकाइलाई उद्यमशीलतातर्फ लगेर कसरी जीवनलाई चाहिँ सहज बनाउन सकिन्छ भन्ने कुरामा थोरै ज्ञान भयो सर। अहिलेसम्म जसरी शिक्षण गरिएको थियो अब त्यो ढङ्गले होइन, हामीले त्यसलाई साथसाथ उद्यमशीलताका साथ अगाडि जानुपर्ने, कक्षा शिक्षणमा आमूल परिवर्तन गर्नुपर्ने जस्तो महसुस भयो सर। अहिलेसम्म विद्यार्थीलाई कक्षामा जाने चाहिँ छलफल अथवा व्याख्यान विधिबाट जुन हामी शिक्षण गरिरहेका थियौँ, त्यसमा पनि विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई खेलका माध्यमबाट अथवा उनीहरूलाई नै सक्रिय गराएर चाहिँ गराउन सकिने रहेछ, विभिन्न चाहिँ शिक्षण विधिहरू प्रयोग गर्न सकिने रहेछ भन्ने कुरा जानकारी प्राप्त भयो र यसलाई ठुलो उपलब्धि मानेको छु मैले। र जति सकिन्छ यसलाई आफ्नो शिक्षणमा प्रयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै पुनः डिन कार्यालय लगायत सरहरू सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु सर। नमस्कार।
धन्यवाद म्याम। वास्तवमा तपाईँहरू पब्लिक क्याम्पसका साथीहरूको झनै अझै हुन त अरू पनि सबैको जिम्मेवारी हो। पब्लिक क्याम्पसका साथीहरूको चाहिँ एक एकजना मात्रै आउनुभएको हुनाले तपाईँहरूको ठुलो दायित्व हुन्छ त्यो अरू साथीहरूलाई सेयर गर्ने र त्यहाँ त्यसको आफ्नो नलेज बाँड्ने, त्यहाँ त्यो चाहिँ गर्नुपर्छ भन्ने नै त्यो हामीले पहिला पनि कुरा गरेका छौँ। यति धन्यवाद म्याडमलाई। अब म धेरै लामो गर्न पनि नमिल्ला, त्यही भएर म इलामबाट अस्ति पहिलो के अरे हाम्रो फेस टु फेसकोमा चाहिँ भन्दा अलिक फरक साथीहरूलाई समावेश गर्न खोजेको हो। त्यसमा चाहिँ नि मैले अब के अरे पुण्य भट्टराई इलाम क्याम्पसको सरलाई अनुरोध गरेँ। पुण्य भट्टराई।
आदरणीय सरहरू फेरि पनि नमस्ते। शिक्षाशास्त्र सङ्कायका डिनज्यू, सहायक डिनज्यूहरू, अन्य मेरा आदरणीय गुरुहरू, साथीहरू नै भनौँ अहिले। सरले मलाई यहाँ केही कुरा रिफ्लेक्सनको रूपमा राखिदिन अनुरोध गर्नुभयो। मेरो चाहिँ रिफ्लेक्सन यहाँ के रह्यो भन्दाखेरि यहाँ हामीले पाँचवटा मुख्य थिममा रहेर हामीले यहाँ अभ्यास गऱ्यौँ। यो अभ्यासलाई चाहिँ हाम्रो कक्षा कोठामा कसरी ट्रान्सफर्म गर्ने, कक्षा कोठामा कसरी लाने भन्ने बढी चिन्ता मलाई चाहिँ छ यो रिफ्लेक्सनको रूपमा। किनभने हामीले अलि परम्परागत शिक्षण नै हामीले अहिलेसम्म प्रयोग गरिरहेका थियौँ। अब यसलाई चाहिँ कसरी हामीले हाम्रो कक्षा कोठामा लाने भन्ने अलि बढी चिन्ताको विषय जस्तो लाग्छ। जस्तो कि यो पार्टिसिपेटरी इनोभेटिभ पेडागोजी भन्नेले अलि बढी मलाई चाहिँ पर्सनल्ली अलि बढी टच गरेको छ।
जुन जस्तै कि फ्लिप लर्निङको कुरा गऱ्यौँ, प्रब्लम सल्भिङ अथवा भनौँ न डिजाइन थिङ्किङ, गेमिफिकेसनहरू कुराहरू हामी जानेर सैद्धान्तिक रूपमा जानेर पनि हामीले प्रयोग गरिरहेका थिएनौँ। यसलाई अब प्रयोग गर्न थालेको छु भन्नुपर्छ मैले सामान्य रूपमा। अर्को कुरा यो IT र यो डिजिटल पेडागोजीको कुरा छ, यसलाई पनि हामीले चाहिँ अब बढी त्यतातिर पनि जोड दिनुपर्छ कि जस्तो केही कुराहरू त्यतातिर पनि लागेको छ। अर्को कुरा यो रिसर्चिङ, राइटिङ, पब्लिकेसनको कुरा त अगाडि पनि हामीले अलिअलि गर्दै आएका थियौँ हामी हाम्रो कलेज क्याम्पसमा। प्लस यसमा मैले यो अलि अगाडि अब यहाँ मैले अलिकति कन्टेक्स्ट जोड्दा चाहिँ म अर्को क्लास पनि एउटा लिँदै थिएँ। त्यो क्लास लिएपछि र यो ट्रेनिङ लिएपछि चाहिँ मैले अगाडि लेखेका आर्टिकलहरूलाई मैले नै रिभ्यू गर्नुपर्छ कि अथवा अगाडि मैले लेखेका आर्टिकलहरू एक हिसाबले भन्दाखेरि चाहिँ यहाँ सरहरू पनि हुनुहुन्छ, लुकाउनुपर्छ कि जस्तो जस्तो पनि अलिअलि मलाई फिलिङ्स चाहिँ भएको छ। त्यसको अर्थ मैले भन्न खोजेको कुरा के हो भने मैले धेरै सिकेकै छैन, हामीले धेरै सिकेकै छैन, अरू बढी धेरै चाहिँ सिक्न नै बाँकी छ। त्यस कारणले अहिले नै धेरै महत्त्वाकाङ्क्षी भएर यी कुराहरू एकदम उपयोगी भयो, एकदम राम्रो भयो, यसलाई फुल्ली क्लासमा प्रयोग गर्न सक्छु, के अरे म यसलाई एप्लाई गर्न सक्छु भनेर चाहिँ म चाहिँ पर्सनल्ली भन्न धेरै सक्दिनँ। अब हामीले लिने कुराहरू केही लियौँ, अब धेरै लिन बाँकी नै छ। यो त जस्ट अब यसो सुरुवात जस्तो मात्रै हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो अवसर हामीले पायौँ, जुराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। र अर्को कुरा चाहिँ यहाँबाट मेरो रिफ्लेक्सनमा कनेक्सन, यहाँ धेरै सरहरूसँग कनेक्सन भयो, पर्सनल्ली अब इन्स्टिट्युसनल्ली धेरै अब कनेक्सनहरू भए। यी कनेक्सनहरूलाई हामीले फेरि पनि एक्सप्लोइट गर्नुपर्छ। हामीले यी चाहिँ हामीले पाउने मेटेरियल्सहरूलाई एक्सप्लोइट गर्नुपर्छ। हामीले हुन त अलिक बढी एम्बिसियस पनि भयौँ कि जस्तो लाग्छ मेरो रिफ्लेक्सन है sir, if you all do not mind। यो चाहिँ अब जस्तै हामीले एक किसिमको कोर्स नै पनि डिजाइन गऱ्यौँ यो एलएमडिपीमा। अब यो कोर्स नै डिजाइन गर्न अभ्यासहरू हाम्रा लागि अलि कति फिजिबल हाम्रा लागि भए अथवा कति हाम्रा ऊ अनुसार भए भन्ने कुरा म आफूले त्यसलाई पनि घरमा यसो क्लास सकिएपछि यसो सोच्ने, सुत्ने बेलामा सोच्ने पनि गरेँ। आहा, मैले आज कोर्स डिजाइन गरेँ। कोर्स डिजाइन त धेरैवटा किताब भेला गरेर ठुल्ठुला मान्छेहरूले धेरै कुरा सम्झेर सैद्धान्तिक ज्ञान भेला गरेर पो गर्छन् भन्ने सुनेको थिएँ। हाम्रा सरहरू पनि पहिला विषय समितिमा हुनुहुन्थ्यो, कोर्स डिजाइन गऱ्यौँ भन्नुहुन्थ्यो, आम्मामामा ठुला मान्छेहरू जस्तो पनि लाग्थ्यो। अब यो पनि पो काम गर्न थालिएछ जस्तो पनि लाग्यो अलिअलि। अब यो हामीले यसको अर्थ मैले यो इनिसिएसन मात्रै हो, हामीले अब पढाइलाई अध्ययनसँग हाम्रो पढाइलाई चाहिँ टिचिङ लर्निङलाई चाहिँ रिसर्चिङसँग, पब्लिकेसनसँग, प्रोफेसनल डेभलपमेन्टसँग, इन्हेन्समेन्टसँग अथवा लेबर मार्केटसँग, अर्निङसँग जोड्नुपर्ने रहेछ है भन्ने केही अलिअलि डुवर ओपन भएको हो कि जस्तो फिलिङ्स पनि अलिअलि भयो। योभन्दा कुरा त धेरै छन् सर, तर पनि अब यो मौका जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरा थोरै शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
Thank you. अब 2 मिनटको लागि मैले हाम्रो नवराज घिमिरे सरलाई, नवराज घिमिरेजी टेक्निकल सपोर्ट पनि हामीलाई गरिरहनु भएको छ। सरले चाहिँ नि फर्स्ट कोहर्टमा त पुरै बस्नुभयो सर होइन, अनि अहिले सेकेन्ड कोहर्टमा चाहिँ नि पनि भूमिका निभाउनु भएको छ। तपाईँको रिफ्लेक्सन राखिदिनु न सर प्लिज।
म पहिलो कोहर्टमा चाहिँ पार्टिसिपेन्टकै रूपमा बसेको थिएँ पुरै फिजिकल र अनलाइन सेसनमा, र सेकेन्ड कोहर्टमा चाहिँ एज अ फेसिलिटेटरको रूपमा भेडेटारमा पुग्ने अवसर प्राप्त गरेका थिएँ र धेरै सरहरूसित चिनजान पनि भयो। अब पहिलो कोहर्ट भन्दा दोस्रो कोहर्टमा चाहिँ फेसिलिटेटर सरहरूले पनि कन्टेन्टलाई अलिअलि मोडिफाई गर्नुभएको मैले पाएँ। मैले पनि अलि हाम्रो पार्टबाट पनि केही कन्टेन्टमा मोडिफाई भयो। त्यो चाहिँ हाम्रो निड बेसमा चाहिँ हामीले कन्टेन्टलाई मोडिफाई गर्ने कुरा पनि गरेको थियौँ र यो ट्रेनिङले चाहिँ आफ्नो प्रोफेसनल डेभलपमेन्टमा चाहिँ एउटा कोसेढुङ्गाको रूपमा काम गर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
Thank you Navraj sir. अब म धेरै लामो पनि नगरौँ, खाना खाने टाइम हाम्रो यो हो, त्यसलाई हामी प्रयोग गरिरहेको छौँ। म हाम्रो साइड डाक्टर विष्णु खनाल सरलाई केही शब्द राखिदिनु, दुई शब्द राखिदिनु म अनुरोध गरेँ सर।
धन्यवाद शोभाखार सर। आदरणीय डिनज्यू, सहजकर्ता सरहरू, र उपस्थित सम्पूर्ण सहभागी सर म्याडमहरू, मेरो चाहिँ यहाँहरू सबैलाई रात्रिकालीन अभिवादन। मलाई बडो रहर थियो यहाँहरूसँग भेटेटारमा आएर साक्षात्कार गर्ने, फेस टु फेस नै बस्ने रहर थियो, तर मिलेन, त्यो सम्भव पनि भएन र म अहिले पोखरातिर चाहिँ बसेँ। काठमाडौँमा त सबैसँग बसेको थिएँ, तर म धेरैजसो अनुहारहरू चिन्छु, सायद के के अनुहारहरू भन्न सक्दिनँ, नत्र म धेरैजसो अनुहार चिन्छु, सरहरू म्याडमहरूसँग चिनजान छ। र मलाई खुसी लागेको छ, म यहाँ सहभागी हुन नसके पनि जुन रिफ्लेक्सनमा अनिल सरले, कमला म्याडमले र हाम्रो पुण्य सरले राख्नुभयो, पक्कै पनि यो कार्यक्रम फलदायी भयो भन्ने मैले अपेक्षा गरेको छु। र मुख्य कुरा हामीले कोर्स डिजाइन गर्दा जुन यो निड बेसमा नै एउटा रिसर्च गरेर नै यो प्याकेज तयार गरे हुनाले सम्भवतः सरहरूको जुन आवश्यकतालाई यो ट्रेनिङ प्याकेजले पक्कै पनि केही न केही सेन्सिटाइज गरेको छ। मलाई के लाग्छ भने हामीले सबै कुराहरू यही ट्रेनिङमा सिक्न सक्यौँ भन्ने कुरा होइन, तर कुरो के हो भने यसले यो तरिका रहेछ, हामी अब यसरी जानुपर्ने रहेछ भन्ने एउटा चाहिँ एउटा आइडियाहरूलाई हामीलाई चाहिँ पक्कै जेनेरेट गरेको छ। हामीसँग नभएको कुरा पनि थिएन जहाँसम्म लाग्छ, हामी सबैसँग केही न केही हाम्रा यी ज्ञानहरू पनि थिए, तर त्यसलाई हामीले अलिकति प्रयोगमा ल्याउन सायद ल्याएको थिएनौँ होला, वा केही नयाँ चिजहरू, चाहे डिजिटलका कुराहरू, इनोभेटिभ पेडागोजीका कुराहरू, केही कुराहरू हामीलाई थोरै स्ट्रेन्थेन गर्नलाई काम लागेको छ। त्यस कारणले मेरो विचारमा के छ भने सर म्याडमहरू, हामीलाई यो ट्रेनिङ पर्याप्त वा यसले हामीलाई एकदमै परिवर्तन गर्यो भन्ने होइन, तर यसले हामीलाई घचघच्यायो, यसले हामीलाई जगायो, यसले हामीलाई अब खोज्न यसका चाहिँ यी पाँचवटा थिम र पाँचवटा थिम मात्रै होइन, यो अहिलेको पाँचवटा थिम त हामीले निड बेसमा यति कुरा चाहिँदो रहेछ हामीले दिउँ भनेर ल्यायौँ, तर यी बाहेक अरू धेरै क्षेत्रहरू पनि हुन सक्छन्, त्यसमा हामी स्वयं आफैले पनि चाहिँ अलिकति खोज्ने र त्यसमा लागि पर्नुपर्छ भन्ने कुराहरू जहाँसम्म लाग्छ हामीले यसले यो ट्रेनिङले बाटो खोलिदियो। हामीले अहिले यो जुन यो डिजिटल टेक्नोलोजीको जति पनि हामीले देख्यौँ, यो त द्रुत गतिमा चेन्ज भइराखेको छ। त्यस कारण हामीले यसलाई खोज्नु पर्यो। हाम्रो सबै चाहिँ गुरु गुगल छ, गुगलभित्र सबै गुरुहरू त्यहाँ छन्, ती गुरुहरूलाई हामीले खोज्यौँ भने हामीलाई सबै कुरा तिनै गुरुहरूले सिकाइदिन्छ। त्यसकारण अब यो बाटो प्रयोग गरौँ है र लागि परौँ भन्ने कुरा हो। अहिले म्याडमले चाहिँ भन्नुभयो र पुण्य सरले पनि भन्नुभयो कि अब मैले त यो पनि रिभ्यू गर्नुपर्ने भयो अथवा त्यो चाहिँ लुकाउनु पर्ने भयो, ट्रान्सफर्मेसन भने यही हो, हामीमा परिवर्तन पक्का आयो, अब आउँछ र यो जुन परिवर्तनको एउटा सङ्केत पनि हो। यो कुरालाई सर म्याडमहरूले जसरी चाहिँ अहिले प्रतिमूलक रूपमा चाहिँ हामीले कक्षा कोठामा यसलाई प्रयोग गर्ने भनेका छौँ, अब कक्षा कोठामा यो कुरा झल्किनु पर्यो र हाम्रो डिपार्टमा हाम्रा फ्याकल्टीहरूसँग यो कुराहरू डिसिमिनेट गर्नु पर्यो र त्यहाँ क्याम्पसले पनि सर म्याडमहरू मार्फत हामी के भन्छौँ भने अस्ति पिएन क्याम्पसमा हामी क्याम्पसले आयोजना गर्छौँ, धौलागिरी क्याम्पसले पनि भन्नुभयो हामी क्याम्पसबाट यो आयोजना गर्छौँ, सरहरूले गरिदिनु पर्यो भन्नुभयो। त्यस कारण सर म्याडमहरूले क्याम्पसमा गएर यस्ता कार्यक्रमहरू राखौँ, त्यसमा यहाँहरूले नै अब यहाँहरू नै हो मुख्य यहाँ चाहिँ यसको ट्रेनिङ दिने, अब यहाँहरूले त्यो दिउँ अथवा थप केही सहयोग चाहिन्छ भने हाम्रा फेसिलिटेटरहरू सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो क्याम्पसमा बोलाउन सक्छौँ र यसलाई चाहिँ क्याम्पसमा लागू गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण मलाई लाग्छ पक्कै पनि यो अनलाइन र फेस टु फेसको हाम्रो यो छलफल, यो वर्कसपले, यो कार्यशालाले हामीलाई परिवर्तन गरेको छ। यो परिवर्तन साँचो अर्थमा डिन कार्यालयले चाहेको जुन एउटा लक्ष्य जे राखेको छ त्यो लक्ष्य त्यति बेला पुरा भएको मानिन्छ जति बेला हामीले हाम्रो कक्षा कोठामा यी कुराहरूलाई हामीले प्रयोग गर्छौँ र हामी स्वयं परिवर्तन हुन्छौँ र हामीले हाम्रा रिसर्चहरू धेरै गर्छौँ, पब्लिकेसन गर्छौँ, नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गर्छौँ, नयाँ नयाँ पेडागोजीहरू क्लासरुममा प्रयोग गर्छौँ र विद्यार्थीलाई बढीभन्दा बढी सहभागी बनाउँछौँ र हाम्रो समाजको, हाम्रो चाहिँ नि विद्यालयहरूको र क्याम्पसको, हाम्रा स्टेक होल्डरहरूको जे डिमान्ड छ, त्यो निड छ, त्यो निडलाई फुलफिल गर्न सक्यौँ भने साँचो अर्थमा यो ट्रेनिङ सफल भएको मानिन्छ, त्यति बेला मात्रै मानिन्छ। अहिले हामीले चाहिँ एउटा भोक जगाउने काम, सेन्सिटाइज गर्ने काम गऱ्यौँ होला भन्ने मलाई लागेको छ। त्यसकारण सम्पूर्ण सहभागी सर म्याडमहरूले जुन सक्रियताका साथ सहभागी भइदिनु भयो त्यसको लागि डिन कार्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। सहजकर्ता सर म्याडम सरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र यस्ता कार्यक्रमहरूको आगामी दिनमा निरन्तरता र यहाँहरूको सक्रिय सहभागिता र अझ तपाईँहरूलाई केही चिज चाहियो यस्ता कुराहरू भनेर भनेदेखि डिन कार्यालयमा यहाँहरूले त्यो कुराहरू भन्नुभयो भने आगामी दिनमा सायद डिन कार्यालयले त्यो विषयमा सोचेर नयाँ कार्यक्रमहरू पनि ल्याउनेछ। अब त्यसबारेमा धेरै कुरा त आदरणीय डिन सर यहीँ हुनुहुन्छ, डिन सरले अझै बताउनु हुनेछ भन्दै यो सानो चाहिँ यहाँहरूसँग चाहिँ केही मेरा भनाइ राख्ने जुन अवसर प्राप्त गरेँ, अब शोभा सरलाई धेरै धेरै धन्यवाद दिन्छु र मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार सबैलाई, शुभरात्रि।
धन्यवाद विष्णु सर। सरको सहयोग चाहिँ नि हामी तिनजना यहाँ अहिले तिनैजना छौँ। यो प्रपोजल बनाउनेदेखि निड आइडेन्टिफिकेसनको कोअर्डिनेसन गर्ने काम चाहिँ म स्वयं शोभाकर कणेल भएँ अनि विष्णु सर र हाम्रो प्रेम पौडेल सर, हामी तिनजना यहीँ नै छौँ। आज खुसी पनि लाग्छ, तिनैजना यहाँ सँगै छौँ। हामीले जो सोचेका थियौँ, जुन कुरा डिन सरको चाहिँ गाइडेन्समा हामीले जुन कामहरू गऱ्यौँ र सफल पनि भयौँ र यहाँहरूसँग लगभग 90जनासँग त हामीले साक्षात्कार गर्न 60जनासँग त कम्प्लिटै गऱ्यौँ। अब बाँकी चाहिँ 30जनाको हामी गरिरहेछौँ पोखरामा, उहाँको पनि यता यता साइमल्टेनियस चलिरहेछ। म पनि अघि एकछिन जोइन भएको थिएँ गएर त्यहाँ पनि यसो हेरेको थिएँ र एकदम खुसी पनि लागेको छ साथीहरूसँग। मलाई त अरूभन्दा नि के भने म पनि धेरै कुरा सिक्न पाएको छु कि यहाँनिर धेरै कुरा सिक्न पाएको छु, लर्निङ गर्नु पाएको छु र चाहिँ नि अब चाहिँ के के गर्ने होला कोठा कक्षा कोठा म अहिले एडमिनिस्ट्रेसनमा छु, पढाउनेतिर अब एउटा दुईवटा पनि कक्षा त लिनै पर्छ भन्ने त्यस्तो मनस्थिति पनि मलाई आइरहेको छ कि। त्यस कारणले गर्दा सबैलाई फेरि पुनः डिन कार्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब धेरैलाई बोल्ने अलिकति टाइम पनि गएको हुनाले मैले टाइम सरी सबैलाई समेट्न पनि सकिएन। इच्छा सर बोल्ने इच्छा थियो होला, अरू हाम्रा भोजपुरका साथीहरू पनि थियो होला, नवराज हाम्रो डाक्टर नवराज खतिवडाजीको पनि होला, अब सबै थियो होला, तर पनि अब टाइमकोले गर्दा अलिकति गर्न सकिएन। र अन्तमा म डिन सरलाई आफ्ना भनाइहरू राख्दैन हुन र यो दोस्रो कोहर्टको एन्टायर प्रोग्रामको चाहिँ समापन अन्त्य गरिदिनु हुन पनि म अनुरोध गर्छु डिन सर। डिन सर।
हजुर, धन्यवाद सर। म अर्को दुईवटा मिटिङ भयो, अर्को मिटिङमा जिएससीको पनि मिटिङ रहेछ, यहाँ जोडिराखेको छ। ठिकै छ, धेरै कुराहरू आइसक्यो। अब यो हामीले दोस्रो कोहोर्टको पनि पुरा गऱ्यौँ। अब यो 75 घन्टाको ट्रेनिङमा 5वटा विषयको 15 पञ्चे 75, एउटा एउटा विषयवस्तुमा 15 घन्टा भनेको धेरै लामो होइन, हाम्रो विषयवस्तु अलिक बढी भयो होइन। अब धेरै कुरा समेटियो। अब थोरै विषयवस्तु भएको भए 70-75 घन्टा भनेको चाहिँ धेरै हुन्थ्यो। अब पेडागोजी मात्रै, पेडागोजी र एसेसमेन्ट मात्रै भएको भए, अब डिजिटल लर्निङ, ई लर्निङ मात्रै भएको भए अथवा रिसर्च मात्रै भएको भए धेरै कुरा सिक्न पाउनुहुन्थ्यो। तर पनि 75 घन्टामा धेरै कुरा सिक्नुभयो होला भन्ने मलाई विश्वास छ। र यो सिकाइ चाहिँ अब फेरि नितान्त कतिपय नितान्त नौलो र नयाँ पनि होला, कतिपय चाहिँ अब हामीले जानिराखेको नगरेको कुरा, धेरै कुराहरू चाहिँ हामीले थाहा पाएको कुरा, हामीले बुझेको कुरा, कहिलेकाहीँ हामी विदेशीहरूसँग छलफल गर्दा, हामी इन्टरेक्सन गर्दा, उनीहरूको प्रेजेन्टेसन हेर्दा, पढाउने तरिका हेर्दाखेरि के लाग्छ भन्दाखेरि ए यो कुरा त हामीलाई थाहा थियो, हामीले पढेको पनि हो, तर हामीले नगरेको मात्रै हो भन्ने लाग्छ। त्यसैले हामीले फ्याकल्टी अफ एजुकेसनको टिचरहरूलाई धेरै कुरा त नौलो होइन, र हामीले चाहिँ कक्षा कोठामा प्रयोग गर्न हामीले अभ्यस्त नभएको, हामीले बानी नपरेको, थ्योरी मात्रै पढेको अवस्थामा यसले यो ट्रेनिङले अलिकति प्र्याक्टिकल कुरा अहिले सैद्धान्तिक रूपमा चाहिँ भन्दा पनि व्यावहारिक रूपमा गरेर काम गरेर विद्यार्थीहरूलाई लगाएर गरेरै कसरी सिकाउने भन्ने कुराहरूमा अलिकति सिक्नुभयो होला। र त्यसलाई चाहिँ अब विभिन्न मेथडको कुराहरू, इनोभेटिभ मेथडहरूको कुराहरू सिक्नुभयो, त्यसलाई प्रयोग गर्ने र सबैमा सधैँ प्रयोग गर्न र आफ्नो विषयवस्तु आवश्यकता अनुसार, नेचर अनुसार विभिन्न विधिहरू प्रयोग गर्न सकिन्छ।
र अझै योभन्दा यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराहरू अहिले चाहिँ ई लर्निङकै कुराहरू छ। तपाईँले धेरै कुरा धेरै ठाउँमा हामी आफूले सिक्ने अवसरहरू चाहिँ टिचरले मात्रै होइन, यो चाहिँ यो ट्रेनिङले ढोका खोलियो। अब अगाडि बढ्ने काम तपाईँहरूको, त्यसरी टिचरको चाहिँ फेसिलिटेटर काम चाहिँ तपाईँ कुन बाटो जाने, कसरी अगाडि जाने भन्ने अलमल पर्नु भएको थियो। अब ढोका खोलियो। अब यो चाहिँ पढाउने कुरा, एसेसमेन्ट गर्ने कुरा, रिसर्च गर्ने कुरा, लेख्ने कुराहरूमा सबै कुरामा चाहिँ तपाईँहरूको चाहिँ ढोका खुलेको छ। त्यो ढोकाबाट अगाडि बढ्ने, कति अगाडि बढ्ने, कहाँसम्म जाने, अब तपाईँहरूको प्रयासले देखाउनेछ। र यो ट्रेनिङको चाहिँ तपाईँहरू जे जति सिक्नुभयो त्यो सिकेर भोलि प्रयास अभ्यास गर्नु भएन भने, फेरि त्यससँग सम्बन्धित लिट्रेचरहरू हेर्नु भएन भने, त्यससँग सम्बन्धित मेटेरियलहरू हेर्नु भएन भने फेरि बिर्सँदै जान्छ, फेरि एक वर्ष पछाडि उस्तै हुन्छ। त्यसैले पढाउने कक्षा कोठामा तपाईँहरू लागू गर्ने हुनेछ। अब कतिपयको विद्यार्थी छैन भन्ने कुरा छ, विद्यार्थी कसरी जम्मा गर्ने, अब विद्यार्थी नभएकाले पनि अब पढाउने कुरा चाहिँ अब तालिम मात्रै लिएर पढाएनौँ भने चाहिँ हाम्रो चाहिँ अभ्यासमा हुँदैन। त्यस कारणले सकेसम्म तपाईँहरूले चाहिँ अब अहिले चाहिँ विद्यार्थी भएन भने अब चाहिँ अब हिस्ट्रीका हुनुहुन्छ, कतिपय सर हुनुहुन्छ, हामी अर्को अर्को ठाउँमा अनलाइन कक्षामा जोडेर जोडेर पनि हामी पढाउन सक्छौँ। अब शिक्षा शास्त्र केन्द्रीय विभागमै छ, सोसल स्टडी छ, अरू ठाउँमा छ। त्यसरी हामी एक ठाउँमा विद्यार्थी भएन भनेर हामी चुप लाग्ने होइन कि हामीले सिकेको कुराहरू हामीले अनलाइन कक्षामा पनि पढाउने अभ्यस्त हुनु पऱ्यो। यसले अनलाइन कक्षामा मुडल सिक्नु भएको छ, डिजिटल लर्निङ सिक्नु भएको छ। त्यसैले अब यो कक्षाको यो ट्रेनिङको सफलता जति बेला हुन्छ जब तपाईँले अब कक्षा कोठामा लागू गर्नुहुन्छ, कम्ती कक्षा कोठाको व्यवस्थापन, पढाउने तरिका केही न केही कक्षा पहिला त आफू परिवर्तन हुनु पऱ्यो, आफूले पढ्ने पढाउने तरिकामा हामीले परिवर्तन गर्नु पऱ्यो र त्यस पछाडि हामीले कक्षा कोठामा धेरै होइन केही न केही चेन्ज ल्याउन सक्यौँ भने, यो तालिमबाट केही कुरा चेन्ज आउँछ भन्ने कुरा मात्रै सन्देश दिन सकियो भने यस्ता तालिमहरू भोलिका दिनमा धेरै माग पनि हुनसक्छ र हामीले विशेष फोकस गरेर तालिम सञ्चालन गर्न सक्छौँ। यो तालिमलाई चाहिँ अहिले युजिसीले सहयोग गरेकोले सञ्चालन गरेछौँ। युजिसीले नै हामीले के भनिरहेको छ भन्दाखेरि तपाईँहरूले आफ्नै खर्चमा पनि यसको आफ्नै स्रोत जुटाएर पनि निरन्तर रूपमा तपाईँहरूले तालिम सञ्चालन गर्नुपर्छ भनेको छ। त्यसैले यस्तो तालिमहरूलाई फेरि अर्को वर्षतिर हामी रिफ्रेसर चाहिँ गर्न सक्छौँ। अब त यदि लामो नगरेर 2-3 दिनको फेरि हामीले चाहिँ के गर्यौँ, एक वर्ष सिकेपछि हामीले कति प्रयास गऱ्यौँ गर्न सक्छौँ। त्यस पछाडि हामी अब रिसर्च राइटिङ, डेटा एनालाइसिसको कसैलाई अलिक बढी चाहिएको छ, निड बेसको आधारमा फर्दर छुट्टै ट्रेनिङ गर्न सकिन्छ, राइटिङको कुरा भएर छुट्टै ट्रेनिङ गर्न सकिन्छ आवश्यकता अनुसार। त्यसैले यसले तपाईँहरूलाई धेरै क्षेत्रमा चाहिँ टिचरले गर्ने, पढाउने, मूल्याङ्कन गर्ने, करिकुलम बनाउने, मेटेरियल बनाउने, इभ्यालुएसन गर्ने, रिसर्च गर्ने, पब्लिस गर्ने कुराहरूमा तपाईँहरूलाई यसले चाहिँ पक्कै पनि चाहिँ मोटिभेसन गरेको होला। तपाईँहरूले अलिकति इन्ट्रेस्ट जागेको होला। इन्ट्रेस्ट जागेको छ, यति बेला केही न केही गर्नु प्रयास सुरु गर्नुभयो, कुनै सानो रिसर्च गरेर आर्टिकल बनाउन थाल्नुभयो, लेख्न थाल्नुभयो भने पनि यसको चाहिँ यो ट्रेनिङको असर भएछ भन्ने बुझ्छौँ। त्यसैले जे जति सिक्नु भएको छ त्यो व्यवहारमा उतार्ने प्रयास गर्नुहोला र यो तालिम पाइसकेपछि हाम्रो पब्लिकेसन पनि बढोस्, हाम्रो चाहिँ विद्यार्थीहरूको पास रेट पनि अब बढ्दै जाओस् र अब त्यो बढ्न सक्यो भने, पब्लिकेसन बढ्न सक्यो भने, विद्यार्थी पास हुने दर बढ्न सक्यो भने, विद्यार्थीहरूको चाहिँ उपस्थिति निरन्तरलाई बनाउन सकियो भने यो ट्रेनिङको सफलता हुन्छ। नत्र भने हामी तालिम दियौँ, तालिम त अब 2 दिनै भयो 3 दिनै भए पनि तालिम सकिनतिर धेरै ठाउँमा चाहिँ हामी सबैले यो तालिम त असाध्यै राम्रो भयो, धेरै कुरा सिक्यो भन्ने हुन्छ। सिकेर के भयो भन्ने कुरो चाहिँ अब तपाईँहरूको व्यवहारमा कक्षा कोठामा देख्न पाइयोस् र साँच्चै भोलि क्याम्पस चिफ सरलाई हामीले सोद्धा पनि ए हामी तालिम दिएको आएकोले साँच्चै राम्रो गरिरहेछन्, हामी यहाँ सोध्छौँ। अब केही समयपछि हामी सोध्छौँ क्याम्पस चिफलाई, तालिम लिएर आएपछि हाम्रो कक्षामा केही न केही सुधार भएको छ भन्ने कुराहरू सन्देश दिन सक्नुभयो भने तालिमको सार्थक हुन्छ, तालिम सफलता भएको हुनेछ। त्यसैले मैले सबैलाई अब धेरै कुरा भनिनँ, सबै सर म्याडमहरूलाई आफ्नो क्षेत्रमा फर्केर पहिलो त आफूलाई केही न केही परिवर्तन गर्नुहोस्, त्यसपछि कक्षा कोठालाई केही पढ्ने पढाउने तरिकामा परिवर्तन गर्नुहोस्, त्यस पछाडि आफूले जानेको कुराहरू हामीले पहिले त्यो सम्झौता पनि भनेको जानेका कुराहरू आफ्नो डिपार्टमेन्टसँग सेयर गर्नुहोस्। कुनै कक्षा कोठा तपाईँले अब इनोभेटिभ तरिकाले पढाउन कुनै देखाउन मन लागेको भने साथीहरूलाई पनि देखाउनुहोस्, अरूलाई पनि देखाउनुहोस्, अरूलाई पनि सिकाउनुहोस्, अरूबाट पनि फिडब्याक लिनुहोस्। त्यो हामी निरन्तर प्र्याक्टिस गर्ने, रिफ्लेक्सन गर्ने गऱ्यो भने मलाई लाग्छ हामी राम्रो शिक्षक बन्नेछौँ। राम्रो शिक्षक बन्न सक्यो भने क्वालिटी, शिक्षाको क्वालिटी बन्छ र फ्याकल्टी एजुकेसनको पनि नाम रहन्छ। त्यति मात्रै होइन, भोलि तपाईँले राम्रो गर्नुभयो भने भोलि तपाईँहरूको स्कोप आफ्नो चाहिँ क्याम्पसमा पढाउने बाहेक अन्यत्र पनि तपाईँहरूलाई भोलि तालिम दिनको लागि सम्बन्धित निकायहरूले पनि तपाईँहरूलाई बोलाउन सक्छन्। त्यसैले हामीले आफ्नो पहिलो त हामी चाहिँ त्यो तालिमबाट सिकेको कुरालाई व्यवहारमा उतारेर हामीले केही गरौँ र हामी भोलिका दिनमा चाहिँ हामी तपाईँहरूको क्याम्पस आउने मौका मिल्यो भने तपाईँको कक्षा चाहिँ हेर्छौँ। हेर्दाखेरि साँच्चै चाहिँ तपाईँको कक्षाहरू राम्रो, पहिलेको भन्दा राम्रो भयो भने चाहिँ हामी धेरै राम्रो भएको ठान्नेछौँ। त्यति मात्र होइन, हामीले एउटा सानो यसैमा सानो रिसर्च गर्ने डेटाहरू पनि लिने भन्ने छ। म अब धेरै कुराहरू अघि भनिसक्नुभयो, सिकेको कुरा पनि भनिसक्नुभयो। त्यस पछाडि हामीले तपाईँहरूले कमिटमेन्ट पनि गर्नुभएको छ। त्यसैले यो तालिमबाट सिकेका कुराहरूलाई यसलाई चाहिँ अझै विस्तार गर्दै आफ्नो क्षमतालाई यो चाहिँ पेसागत प्रोफेसनल क्यापासिटी डेभलपमेन्ट भने पेसागत क्षमता वृद्धि भन्यो भने कन्टिन्युस लर्निङ हो। Teacher is a life long learner भन्छ। त्यसैले हामी निरन्तर रूपमा सिक्नुपर्छ। निरन्तर रूपमा सिक्ने, सिकाउने, अभ्यास गर्ने बानी बसाल्यो भने हाम्रो क्षमता स्वाभाविक रूपले बढ्दै जान्छ र हाम्रो क्षमता बढ्यो भने फ्याकल्टीको एजुकेसनको चाहिँ क्वालिटी पनि बढ्छ। यति भन्दै सबैलाई तालिममा सहभागी हुनुभएकोमा, सहभागी मात्रै होइन सक्रिय सहभागी हुनुभएकोमा सबै सहभागीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी रिसोर्स पर्सनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस सहयोगीहरू, स्टाफहरू सबैलाई पनि यो कार्यक्रममा सफलतापूर्वक सञ्चालन गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै यो दोस्रो कोहर्टको चाहिँ तालिम चाहिँ समापन भएको पनि जानकारी गराउँछु। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद डिन सर, हजुरको गाइडेन्समा हाम्रो नेतृत्वमा हामीले चाहिँ नि यो काम गर्न सम्भव भएको छ। मैले एकचोटि पुनः दोहोऱ्याएँ सर म्याडमहरूलाई, यो एसाइनमेन्टहरू जुन त्यहाँ अपलोड गर्ने, मोडलमा अपलोड गर्ने भन्नुभएको छ सरहरूले, त्यो टाइमभित्र गर्नु भएन भने हामीलाई सर्टिफिकेसनको लागि चाहिँ अप्ठ्यारो पर्नेछ। र 19 गतेका दिन हामीले चाहिँ नि त्यहाँ सक्रिय 3 घन्टाभित्र हामीले चाहिँ त्यो काम गर्ने। अलिकता दुईवटा तरिका छ, एउटा चाहिँ त्यहीँ टाइप गर्ने, मुड के अरे क्विजको त त्यहीँ टिक लाउने हो, तपाईँहरूको चाहिँ त्यहाँ समस्या भएन। जो टाइप गर्न अलि अप्ठ्यारो हुने त्यसो छ भने कसैले इनकेस टाइप गर्न अप्ठ्यारो लाग्छ भने पनि फोटो पहिला कापीमा लेखेर फोटो खिचेर त्यसलाई चाहिँ अपलोड गर्न पनि सक्नुहुन्छ तपाईँले, होइन? इनकेस तपाईँलाई चाहिँ त्यो टाइप गर्न ढिला हुन्छ भने है, त्यो पनि सुविधा तपाईँहरूलाई छ। त्यही अनलाइनमा त्यही पनि टाइप गर्न सक्नुहुन्छ, फाइल बनाएर अपलोड पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ नि हातले लेखेर फोटो खिचेर चाहिँ नि अथवा स्क्यान गरेर पनि गर्न सकिन्छ, स्क्यान गरेर पनि गर्न सकिन्छ, फोटो खिचेर पनि गर्न सकिन्छ। त्यो कुरा तपाईँहरूले अस्ति सिकिसक्नु भएको, के अरे आफू टिचरको रूपमा अपलोड गर्न पनि सिक्नु भएको छ, स्टुडेन्टको रूपमा चाहिँ नि एसाइनमेन्ट सबमिट गर्न पनि सिकिसक्नु भएको छ। त्यो चिज मैले दोहोऱ्याइरहनु परेन। यति कुरा भन्दै सम्पूर्णलाई, सम्पूर्ण अब डिन सर लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मैले एउटा यो हाजिरी चाहिँ डाउनलोड गरेँ। अनि त्यसपछि पनि यहाँहरूलाई
सर,
हजुर ल सबैलाई गुड नाइट है त, शुभरात्रि।
एउटा कुरा गर्नु।
हवस् सर, शुभरात्रि।
शुभरात्रि सर, गुड नाइट।
एकदम।